गुरु त मान्छे होइन भन्ने खालको कुरा गर्यो, माग्ने हो भन्ने खालको त्यतिखेर पनि कुरो उठ्यो। कतिले हामीले काट्नुसम्म आएको छ त हामीलाई त। एकचोटि पञ्चायतकालमा लिङ्गा धाजा त उखाल्न लगायो, धर्म कुरा गर्नै दिएन। गुरु रुन्नुभयो त्यतिखेर, किन अब किराँतले म सुधार्न सक्दिनँ भनेर। यो महागुरु फल्गुनन्द मान्नु भएन भने चाहिँ खतम हुन्छौ तिमीहरू भनेर चाहिँ सुनाएको थियो। हामी शिक्षण हुँदा सानो अलि क खहरू सिकाउँथ्यो, त्यसरी भन्थ्यो। अनि पछाडि के भयो भने अब हाम्रो गैरी गाउँमा अब एउटा महागुरु फल्गुनन्दको मन्दिर छ भन्ने कुरा हल्ला भयो, सुनियो। दोस्रो कुरा के भयो भने सत्याङमा तपस्वी सत्याङमा कुरा थियो पहिले। अनि त्यसै हुँदै गएपछि अब गुरु पनि भर्खर जन्मिनु भयो कुरुम्बामा, उहाँको माउली ए फुपू जेठी आएको थियो हाम्रो इन्द्रबहादुर दाईको, उहाँबाट अहिले नजिक नाता पनि भयो। अनि 2011 सालमा गुरु त अब जन्मेर पनि त्यतिखेर वक्ता गर्नुभयो भन्ने कुरो शब्द आयो। त्यसो हुँदा हुँदै त फेरि हामी त्यतिखेर के थियौँ, हामी चाहिँ खालि ब्राह्मण पढाउँथ्यौँ, हाम्रो दधिराम काकाले नि ब्राह्मणहरू पढाउँथ्यौँ, सत्यनारायण व्रत गर्न्थ्यो मङ्सिरमा, अनि यसो कोदो टिप्यो त्यहाँनिर ताछ्यो, अनि त्यहाँदेखि ताछेर त्यहाँ रोटी सोटी खानु पाउने सानो हामीहरू मसिनोहरू चाहिँ खुसी हुन्थ्यौँ, अनि ब्राह्मणहरू पढाउँथ्यौँ।
ब्राह्मण।
अनि पछाडि पछाडि के के हुँदै होइन हाम्रो त हाम्रो धर्म छ, हाम्रो गुरु हुनुहुन्छ भन्ने भयो। त्यतिखेर मात्रै बद्रीनन्दसँग भेटघाट भएको त त्यत्रो अब महागुरु पाला
यो लगभग कति सालको कुरा हो तपाईँलाई याद छ भने भनिदिनु न।
यो कुरा लगभग अब हामीहरू त्यही अवस्थामा लगभग 12-13 सालको कुरा हो। स्कुल पनि खोल्यो 12 सालमा, सोलर बोर्ड होइन, त्यहीँ 14-15 सालको कुरा हो, 15, 16, 17 सालै होला हौ यसो विचार गर्दा। अनि त्यहाँदेखि उता अब लगभग गुरु हाम्रो कुरुम्बा अनि हामी खोजी गऱ्यौँ, अब गुरुले कसरी यता हामी नजिक हुनसक्छ भन्ने खालको कुरा आउँदा त्यहाँ मजनी भन्ने एउटा बुढी मान्छे थियो सत्याङमा पहिले महागुरुको पालाको, उहाँकोमा पनि गुरु पहिले आउनुभएछ एकचोटि सानो हुँदै। त्यस नाताबाट फेरि यता गुरु कुङ्गो आफै त्यो जेठा इन्द्रबहादुर दाईकोमा त्यहाँ आउनुभएछ। अनि उनीहरू 2 नम्बर हो, हामी चाहिँ 4 नम्बर पऱ्यौँ, अलि अलग पर पर भयो। अनि पछाडि पो यता काका दधिराम काका चाहिँ धर्ममा तपस्वीमा लाग्ने भयो, तपस्वीमा लाग्ने भयो। कुरुम्बामा अब कोही छैन, अब हामी त्यतिखेर धर्म भन्ने कुरो चिन्ने नै छैन, सुरुमै पो त कोही छैन, अब धर्म पनि चिनेको छैन। अब महागुरु भन्ने नामै पो त्यत्रो अब मुजुल्खा 1988 सालमा बनाएको पाइन्छ, त्यहाँ कुरुम्बामा छैन, हामी नभएको हामीहरू। त्यसो हुँदै आएपछि अनि पछाडि कुरुम्बा गुरुलाई ल 22 साल र 23 सालमा गुरुले टेकायौँ हामीले कुरुम्बा, यता हाम्रो 4 नम्बरमा टेकायौँ,
2005 सालमा कुरुम्बामा महागुरु फाल्गुनन्दलाई त्यहाँ पहिला टेकाइयो अथवा बोकेर ल्याउनु भएको कता कता सुनिन्छ नि त्यो?
त्यो चाहिँ 1 नम्बर माथि
एक नम्बर ए भनेको माथि मात्रै,
अलि माथि मात्रै, हाम्रो लाइनमा चाहिँ थिएन त,
ए तपाईँहरूको गाउँ बस्तीतिर चाहिँ होइन, कुरुम्बा चाहिँ कुरुम्बा नै पर्यो।
होइन माथि कुरुम्बापट्टि त 1 नम्बरमा पऱ्यो, त्यो यङहरू छ, उनीहरूको नाम पनि आउँछ, हाम्रोमा नाम छैन त्यहाँ तल।
ए एक नम्बरको कुरा। ए हजुर जा
अनि अटल सिंहको आउँछ, अटल सिंहहरूले टेकाएको कुरा त्यति पाइएन यहाँ। त्यसो भएपछि हामीले कसरी गुरुलाई नजिक भयौँ भने, भेट भयौँ भने, अब त्यहाँदेखि बद्रीनन्दसँग हाम्रो सम्बन्धित भयो, काकाहरूको परिचय भयो, ल हाम्रो धर्म एक धर्म मान्नु, हाम्रो तपस्वी धर्म छ, यता त्यो धर्ममा जानुपर्छ भन्ने कुरा उठ्यो भयो। त्यहाँदेखि अनि अब गुरु पनि 11 वर्षमा यसो वक्ता गर्नुभयो। त्यतिखेर नै गुरुले भन्नुभएको छ, एउटा सुन्ने साथी एकजना येबाबु थियो है, उसले सुनेको, त्यहाँ भरे जानुभएको थिएछ। अनि त्यो बेला खेप्स डाक्टर छ, अनि गुरुले त अनि फेरि बद्रीनाथ भन्नुभयो पछाडि यो 11 वर्षमै गुरुले नेपाल चाहिँ यो मालाले उनेर माथि पुऱ्याएको छु भनेर भनेको छ। गुरुले माथि पुऱ्याउनु भएको छ, स्वर्गमा पुऱ्याउनु भएको छ भनेर त्यति कुरो उठ्यो। बद्रीनन्द गुरुले त्यो भन्यो, हामी सुनायो। अन्त पछाडि हामी चाहिँ के भयौँ भने अब गुरुबाटै नै अब हामी घर चखाउने धर्ममा लाग्ने सल्लाहहरू भयो। अनि सल्लाह भयो। अन्त घरहरू पनि हामीलाई चखायौँ पनि, एकै तालमा 30-29 घर पो लाग्यौँ है कुरुम्बा
कुरुम्बामा पहिलोचोटि ठुलो सङ्ख्यामा धर्ममा प्रवेश, किराँत धर्ममा।
पहिलोचोटि ठुलो सङ्ख्यामा धर्ममा। अनि 30 घर पो लाग्यौँ, 29 घर लाग्यौँ है त्यतिखेर। अन्त सबै धर्मावलम्बी भयौँ। अनि गुरु साहबले आउतजात भयो। त्यतिखेर एउटा कुरा, त्योभन्दा अगाडि पो हामी त यो कुराभन्दा अगाडि पो पिताहरू खोजेर ल्याएको छौँ है। अब अहिले त्यतिखेर हामीलाई निसा बकाएर घर चखाइदिने त पिता गुरु पो थियो।
पिता गुरु भनेको वर्तमान किराँत धर्म गुरुज्यूको पापा भनौँ होइन।
गुरुको पापा लो कुलाङ देमला बुङ भन्नुभयो गुरु बजु र पहिले त बद्रीनन्द गुरु तिनैजना आउनुभयो होइन। पछाडि चाहिँ के आउने गुरु र भोजु मात्रै आउनुभयो हाम्रो दधिराम काकाकोमा 4 नम्बरमा। अनि हामी मेरो घरसँगै। अनि त्यहाँ के भयो भने लु अब गुफा गुरु जाने अब माङ एउटा भाकल छ भन्नु, त्यतिखेर भाकल छ भन्ने भयो। अनि गुरु गुफा जाने अब सहयोग सरलाह कहाँबाट दिने त, कसले दिने भन्दा कुरुम्बाबाट दिने गुरुले भन्नुभयो। यहाँबाट मैले पाउनुपर्छ भन्ने गुरुले राय राख्नुभयो। अनि यसो सरसल्लाहहरू गऱ्यौँ, अब कसरी जाने गुरुले कसरी द्याम्से गुलाङ द्याम्से लारेमै भन्नुहुन्छ बिरुवाहरू बज्यूले होइन, जोगमायाले। अब त्यसो भनेपछि अब कसरी के गर्ने, अब त्यो दोकानी काका फेरि व्यापार गर्थ्यो, उसको कपडा व्यापार थियो, त्यो कपडा व्यापार चाहिँ मैले हेरिदिनु पर्ने। अनि 6 महिना गुफा जाने भयो। 6 महिना गुफा जाँदाखेरि को को जाने भयो भन्दाखेरि निर्णय सल्लाह भयो हाम्रो। अब दधिराम लाउती एकजना, भीमबहादुर लाउती, अनि फेरि नराङ लाउती, अनि मानबहादुर लाउती, यति भए 4जना भयो। अनि गुरुसँग 5जना, गुरुसँग 5जना हुने 5 पण्डु भनेर नाम त्यतिखेर भएको है त्यहाँ। त्यतिखेर हामीले 5 पण्डु भनेर त्यहाँ राय भयो। अनि यो राय चाहिँ खास गरी 26 साल साउनमा, 26 साल साउनमै हामी झरेर माङ पैँतो निस्केर भदौ 1 गते सुरु भएको भनेर दिनुपर्छ। यहाँ 27 मात्रै लेखिएको छ सबैले, त्यो त्यसरी भएको छ है।
भनेको चाहिँ हामीले अहिलेसम्म इतिहास पढ्दैछौँ नि, गुरुजीले 2027 सालदेखि 27 सालमा ज्ञान प्राप्त गर्नुभयो भन्ने छ, तर सुरुवात चाहिँ 2026 साल
पढ्दैछौँ 27को मात्रै भने भन्ने छ, तर खास सुरुवात चाहिँ 26 साल साउन 16 गते, साउन महिनामा पैँतो निस्केर भदौ 1 गते सुरु गरेको।
साउनमा। तपाईँलाई गते पनि याद छ?
कति त अब सबै साउन हामीले साउन 18 20 21मा निस्केको नि त, अनि डेढ डेढ साउन त्यसरी निकालेको
21 गते घरबाट चाहिँ पैतो निस्किनुभयो।
पैँतो निस्केको, पैँतो र अनि यता सवारी अब त्यो निस्किगएको नि माङहरू त्यसरी रहेछ। अहिले पनि गुरुले त्यही भन्नुहुन्छ नि त, त्यस्तै मिल्छ यो कुरा नि।
अनि त्यसो गर्दाखेरि भदौ 1 गतेदेखि चाहिँ ध्यान अथवा जप तप सुरु भयो
भदौ 1 गते सुरु जब सुरु भएपछि माघ 1 गतेमा निस्केको, समाप्त भएको, समाप्त 6 महिना गुफा गरेको।
अनि माघ 1 गते चाहिँ समाप्त।
अब त्यो तरिकाले हामीहरू त्यहाँ कोलाङदागमा र यसो बाँध्ने कामहरू गऱ्यौँ।
त्यसको मतलब त्यो पहिलोचोटि असफल भएको थियो
सफलै सफल, एकै सफल हो, एकैताल सफल भयो।
ध्यान, एकैचोटि सफल हो? ए, त्यसो हो भने चाहिँ यो हामीले पढ्दै गरेको सुन्दै गरेको ध्यान ज्ञान प्राप्त गर्नुभयो 2027 सालमा भनेको चाहिँ 27मा नभएर 26मा,
26मै सुरु भएको भन्नुपर्छ, 26मा भएको।
2026 सालमा।
27मा त हामी हिमाल गयौँ, कता कता छ नि त, 29मा उता गयौँ, त्यसरी छ। अनि त्यसो भएपछि धर्म त्यसरी हामीले चिन्यौँ।
धर्म धर्म भनिराखेको छौँ।
हजुर,
अब अहिले त अब धेरै मान्छेले अब बुझेको छौँ, आफ्नो आफ्नो तरिकाले बुझेको छौँ होला, तर जतिखेर तपाईँहरू सुरु गर्नुभयो, जतिखेर तपाईँहरू लाग्नुभयो, त्यतिखेर धर्म भन्नाले अथवा किराँत धर्म भन्नाले के बुझ्नु भएको थियो त?
आफ्नो तरिकाले। हजुर, खोइ किराँत धर्म, अब किराँत धर्म थाहा नै थिएन। अब हामीले सङ्कटकालमा परेर अनि एकचोटि पञ्चायतकालमा लिङ्गा धाजा त उखाल्न लगायो, त्यहाँसम्म भएको हामी सङ्कट थियौँ नि हामी पहिले पहिले त। हामी कुरुम्बामा एकचोटि 5जना बस्नु दिएन, धर्म कुरा गर्नै दिएन। त्यतिखेर राजाको फोटो दैलोमा पुज्नु लाउँथ्यो हामीलाई होइन। त्यतिखेर एकचोटि त अलिकति अप्ठ्यारो पनि भयो नि हामी, त्यसोसम्म पनि भयो, घटना पनि भयो नि त्यसरी।
त्यस्तो घटना त्यो सुनाउनु मिल्छ भने यसो सुनाइदिनु न।
अब होइन त्यसो भने अब खतरा खतरा भयो नि हौ, खुन थाप कतिले हामीले काट्नुसम्म आएको छ त हामीलाई त। गाउँ जे मान्छेहरू त्यसरी अब त्यो धर्म विरोध गर्नेहरू धर्म लाग्दैन, अन्तर्द्वन्द्व त्यस्तो पनि भयो।
भनेको चाहिँ ए गाउँभित्रको अन्तर्द्वन्द्व, तपाईँहरू अब यता अब त्यतिखेरको त अब सत्याङमा भनौँ न, सत्याङमा लाग्ने तपाईँहरू र नलाग्नेहरू बिचको द्वन्द्व,
सत्याङमा तर्क गरेको हजुर द्वन्द्व त्यस्तो भयो नि। अनि त्यस्तो समस्याहरू बिजुवाहरूले आक्रमण गरेर उनीहरूको त्यो एउटा सम्वाद थियो आफ्नै दाजुभाइ पर्ने, उसको माला साला सबै आफै भागी गयो अनि आफै छक्कै पऱ्यो। अब त्यस्तो त्यस्तो सम्भव नै भयो हामी धर्ममा लाग्दा नि। त्यसो हुँदै हुँदै आयौँ। अनि पछाडि अब गुरु अब उभिन पुग्दै गयो। हामी गुरुले सहयोग गर्ने उतातिर कुरुम्बाबाट दिनमा हडताल त दुई तिनचोटि गऱ्यौँ होला, चुक्चिनम्बा हडताल गऱ्यौँ। त्यो बिचमा अब गुफा पनि सफल पारेर हामीले 6 महिना गुफामा रासन पानी ओसार्ने। अहिले वास्तविक कुरोमा म एउटा छु होला, एउटा जोगदिल होला, एउटा अजङ
तीनजना
मात्रै छु यहाँ, म अरू देख्दिनँ। त्यो त्यतिखेर रासन पानी ओसार पसार गर्ने। अनि त्यतिखेर म के भन्छु भने म त्यो अवस्थामा पनि यस्तै थिएँ, अहिले पनि यस्तै छु जस्तो लाग्छ। एकजना साथी हामी चेम्बाबाट आयौँ रासिना बोक, कान्छा म त पल्टन गए जानु माग्छु भन्थ्यो, माग्दै माग्दै आउँदैछु भने उसले त मागेछ, म त केही मागेन छु। अनि ऊ चाहिँ गएर पनि हलदार भएर पनि एउटा मान्टोल बत्ती चढाएको छ उसले, त्यस्तो पनि काम गर्यो। म चाहिँ केही मागेन, उस्तै मात्रै छु। अन्त यहाँ धेरैजनाले मलाई के भन्छ भने अब त्यत्रो गुरुसँग हिँड्नुभयो, खै केही प्रगति अब गरेन कि कसो कसो भन्छ। होइन, म उस्तै मात्रै छु भन्छु भनेको छु। त्यसरी नै हामीहरू बस्यौँ। अनि पछाडि अब गुफा सकेर एउटा माङको फल त्यहाँ यसो छ है, पहिले पहिले दुःख थियो होइन खानु गुफामा बस्दा पनि, अहिले त्यो जुन गुफामा अब रासन पानी पुगेन। पछाडि गुरुले के भन्नुहुन्छ भने अलिअलि अब ध्यान सिद्धि हुँदै जान्छ, फल मिल्छ भन्यो। पछि त खाइ नसक्नुहोस्, सतो सामान जम्मा भयो त्यहाँ
भनेको गुफा बसेकै ठाउँमा।
गुफा बसेको ठाउँमा है घिउ आएको छ, दाल आएको छ, दही आएको छ, रासन पानी चामल आएको छ, कति आयो। त्यसरी नै फल मिल्छ गुरुबाट। पछाडि गर्दै गर्दै पछि नि हामीले अहिले पनि सङ्कट छौँ, पछि फल मिल्छ भन्ने अवस्था म विश्वासमा छु अहिले पनि। अनि त्यसो
जस्तै तपाईँलाई अब तपाईँहरू खुद हुनुहुन्थ्यो ध्यान तपस्या गर्दाखेरि, त्यतिखेर कसरी गर्नुभयो?
हजुर।
जस्तै बस्ने ठाउँहरूका कुरा भए होइन, पालो पालो गर्ने अथवा कसरी ध्यान चाहिँ ठ्याक्कै कसरी गर्नुभयो, त्यो ध्यान बस्ने ठाउँहरू बनाइएको थियो कि त्यो कुराहरू भनिदिनु न।
अब त्यो कुरा यता त्यो डाँडामा अहिले खाएर छ, त्यो डाँडा यतापट्टि चुल्हा छ, त्यो चुल्हा अहिले पनि जुन गए पनि बत्ती आगो फुकिहाल्नुपर्छ, त्यसमा चुल्हा त्यहाँनिर यसो भन्सार कोठा, अनि डाँडामा ठुलो होमा दिलाउने कोठा यसो बारेर त्यो कुण्ड थियो होइन। अनि गुरु गुफा बस्ने अलिक अलिक यस्तोमा थियो गुरुको एकलौटी बस्ने ठाउँ। त्यहाँ गुरुले अब वैश्य बानी के के गर्ने त्यहाँ जप तप गर्ने ठाउँ थियो। त्यतिखेर एउटा कुरा अहिले मैले बुझेअनुसारको र सुनेको र देखेको पनि भनौँ न, काम गुरुले लाउनु भएको त्यो 5 पण्डुहरू अब पण्डुहरू थियो र भीमबहादुर जुङ्गे भन्ने चाहिँ नि अलिकति उहाँको बढी बा मैले गर्दा मात्रै भन्ने खालको कुरा नि आएछ। माग पनि मैले नै अब यहाँ पुऱ्याएँ, यसो यसो के भयो होला। अनि एकचोटि चाहिँ के गरेछ भने गुरुले आफ्नो आफ्नो तरिकाले लाउनु भएछ, पालोहरी सिस्टम निकाल्यो, पालोहरी सिस्टम निकाल्यो। अनि पहिले बुढाहरूको पालोमा चडु लाउँदा आगो आफै बलिने थियो फट्टै, अनि अरूले सबैले गर्दा उसको पालोमा आगो धुनी उठेन। अनि उसले ज्ञान पाएछ, मैले गल्ती गरेछु, माङले परीक्षा दियो नि त त्यहाँ, माङले परीक्षा मलाई दिएको रहेछ, अब मलाई खालि माफ दियो भन्छ र मान्छे त बेहोस भइसक्यो पऱ्यो। अनि माफ दियो माफ दियो माफ माग्ने भयो। अनि गुरुले हाँसाइदियो, अब माङले परीक्षा आज काका माइला भनिदियो अरे, त्यसरी अनि सम्झायो। अनि उसो त्यो अलिक उच्च निचा हुनेहरू पनि त्यतिखेर पनि कुरा त्यहीँ माङबाट थाहा भयो नि त, बढी गाह्रो लमङ मुलेम्बा भन्ने कुराहरू बुझिन्छ त्यस्तै। अनि त्यहाँ अब नहुने घमण्ड, अलिक घमण्ड चाहिँ गर्नु नहुने माङले परीक्षा त्यसो भएछ।
मै हुँ गर्न नहुने घमण्ड।
अनि पछाडि माङ परीक्षा आधार हो भनेर ऊ आफै कुरा गर्ने भयो नि त, त्यसरी उच्च साह्रै घमण्ड नगर्नु है भन्ने खालको कुरा गर्नुभयो। अनि त्यो फल अघि भन्ने त्यो फलहरू पनि त्यसरी भयो अनि समाप्त भयो। अब सवार त गुरु उठाएर ल्याउनु पऱ्यो नि। अब त्यसै अब मान्छे त्यति थिएन, त्यही 4 नम्बर कुरुम्बा चारकैहरू अलिअलि थियौँ, अनि गयौँ ल्यायौँ गुरुलाई उठाएर। त्यहाँ गुरुको पारी खोला पारी एकलौटी बसेको ठाउँ छ, त्यो चाहिँ देखाउनु भएन त्यतिखेर, हामी थाहा भएन।
गुरुजीले देखाउनु भएन, अझै पनि देखाउनु भएको छैन।
अहिले देखाउनु भएको छ, अहिले म जुन अध्यक्षमा त्यति देखाएको छ, केर सिंहलाई अर्को ठाउँ देखाएको छ, हामी दुईजना देखाएको छ, तर भिन्न भिन्नै देखाएको छ।
ए अहिले देखाउनु भएको छ। ए
अहिले गुरुले देखाएको छ, गुरु अध्यक्षज्यूले माथि देखाएको छ, धको माथि मलाई चाहिँ तल्लोबाट देखाएको छ। अनि त्यसमा निशाना दिइराखेको छु मैले। अहिले यसलाई संरक्षण गर्ने, यसमा माइनर पालिकालाई अलिकति अनुरोध गरेका छौँ, संरक्षण गर्ने बजेटहरू पनि अब मागेको छ त्यहाँ। गुरु त्यो अडारमा बस्नु भएको नि एकलौटी गरेर बसेको ठाउँहरू त्यहाँ छ, देखाएको छ। अनि यही दुई ठाउँमा अनि माङ्गेना पनि भन्छ होइन, गुरुले मलाई यता देखाएको छ भन्छ, मलाई त्यहाँ देखायो। अन्त सबै त गुरुले देखाउँदैन होला हौ भन्ने कुरा हामी गऱ्यौँ माङ्गेनासँग हामी
हाम्रो केरसिङ योङयाङ माङ्गेना सेवा समिति अध्यक्ष उहाँसँग
अध्यक्ष उहाँसँग त्यो कुरा भयो।
अझै कस्तो त्यतिखेर ध्यान गर्नुहुँदाखेरि तल ठाउँमै फुलुङ्गीमै केही कुराहरू भन्नुभएको अथवा केही कुरा अलौकिक अथवा नपत्याउने खालको कुरा घटनाहरू घटेको कि रमाइलो खालको त्यस्तो घटनाहरू कोही छ, केही छ भने सुनाउनु न।
त्यहाँ यसो चाहिँ भयो, म फुलुङ्गीमा एक दिन मात्रै बस्यौँ, 2 दिन बस्यौँ होला गुरुसँग। अरू बेला त हामी त ओसार प्रसार गर्ने हो नि त, सामाग्री ल्याउँ।
सामग्रीहरू
2 दिन बस्दा लु आज खोला तरौँ भन्नुभयो। एउटा उसकै लुगा भई लौती, त्यो हात्तीले दामा छ, लुगाको न्यादुम्माले कुसा
भनेको ए गुरुजीको लुगा, यस
दलबहादुर। र अनि 3 जना भयौँ। त्यो एउटा साथी चाहिँ ऊ नतर्ने भयो, मैले जुन भरे अघि आशीर्वाद माग्ने साथी चाहिँ नतर्ने भयो। त्यहाँ 5वटा थाम खल सेवा गऱ्यौँ नि, खोलामा रोपेर 5वटा खोलाको थाम मजा मजा ल्याएर रोप्यौँ। अब हामी चाहिँ आज चाहिँ पारी तरौँ है नाङ्गो भएर नि तारौँ भनेर हामी गुरु हामीहरू चाहिँ पछाडि पछाडि म पनि खेद्दै लगेर तार्यौँ। ठुलो छ नि त खोला, अहिले पो अहिले उता गएर पो यस्तो त
सानीमा हाइड्रोले सुकाइहाल्यो।
सुकाएर माया खोला ठुलो थियो।
माई खोला
साथी त लग्यो हौ त्यो दलबहादुर त तल लग्यो साथी, होइन गुरु लग्यो त होइन, केही पनि हुँदैन, माग्ने बचाउँछ आफै आउँछ भन्यो। तल पुरा पत्ता साथी त बुढी बढी पानी खाएछ होइन, बुढी पो यस्तो चम्दै आउँछ, झनै मार्यो हौ काका गुरु, म त झनै मऱ्यो, माग्ने बच्चा भने हाँसिदिउँ। त्यो चाहिँ एउटा घटना त्यति मात्रै त्यहाँ भयो। अनि भोलिपल्ट हामी चाहिँ आइगयौँ र अन्य खर्च त घटना त अरू अरू पनि छ, अब भरे पनि आउँछ नि। अब त्यतिकै त्यो जमानामा त यो क्लासहरू थिएन नि, त्यो क्लास थिएन नि, त्यो कम्पनी पनि थिएन कि बा अब हामीले त्यो फसी ताँबा फसी कामेले जुलाएर बनाएको छौँ, हात काट्छ यहाँसम्म त्यस्तोहरू।
दियो कलश
अनि त्यो मा अप्ठ्यारो। अनि बाँसको टोकरी बनायौँ 108 बाँसको त्यो क्लास
भनेको बाँसको दियो कलश, त्यसमा तेल लाएर
तेल लाएर अनि कुलाङदाङमा गरेको बाल्नुपर्ने 108 बाँसको टोकरीहरू बनाएर त्यो चोक्सिनामा मन्दिरमा रेलको मोहल जस्तो बनाएर कुलाङदाङमा गऱ्यौँ गुरुलाई।
बाल्नु पर्ने,
अब त्यो पनि के हाम्रो ज्ञान र बुद्धित्वमा वा गुरुकै अब देनले त्यसरी भयो। त्यतिखेर त्यो सेवाहरू गर्दा हाम्रो दधिराम काका गुरु रुन्नुभयो त्यतिखेर, किन अब किराँतले म सुधार्न सक्दिनँ भनेर,
कसो भन्नुभयो?
किराँतले म सुधार्न सक्दिनँ भनेर रुन्नुभयो त।
ए
त्यो चाहिँ के भयो भने अब त्यही अब के जान्दैन हामी चोलुङ केही थाहा छैन। अनि भान्सा कोठामा त्यतिखेर म गुरुको भन्से पनि थिएँ,
तपाईँ
म खान्थे पिन्थे सब मैले बनाइदिन्थेँ त्यति। अनि बजु गुरु बजु उनीहरू सल्लाह भयो। अनि हाम्रो दधिराम काका मेरो काका चाहिँ अब कपडा पारी ऊ त्यतिखेरको जमानामा अलिक अगाडि सर्ने बुझ्ने नि उही मात्रै, गाउँठाउँ डुलेको भीमबहादुर जुङ्गे र त्यही मेरो दधिराम काका दुईजना मात्रै थियो।
यसो गाउँठाउँ घुमेको डुलेको
अनि यो हाम्रो तवाङ साइलाको बाबु पनि अजाङ पनि पुरानो भए,
ओजाङ योङयाङ
अजाङ तवाङ साइला बाबु त्यो पुरानोहरू भए उनीहरू त्यो थियो। लु यसरी हुँदैन भनेर अनि हाम्रो काकाले त्यो गुरु र वीरबहादुर नेता पोहोर यहाँ मर्नुभयो नि त, उहाँको नुन्दुम अलिक मिलेन छ, थाहा भएन हामीलाई। गेटमा यसरी गेट बनाउँदाखेरि यसरी महल बनाउनु पर्छ भन्ने गुरुको भनाइ छ, विचार छ, डिजाइन। उहाँ भन्छ यस्तो गेट मात्रै बनाएर नि सादा मात्रै यसो मात्रै बनाउने काम चलाउ मात्रै सोचेछ, त्यो नमिलेर गुरु त्यस्तो भएछ।
सादा खालको काम चलाऊ
अनि हाम्रो काका अनि गुरु रहेपछि यसो हुँदैन, बरु सेवा रोकौँ र गुरा दस्य यसो गुरा दस्यहरू बिन्तीहरू गुरु अब कमी कमजोरी भयो हामी सुधार्छौँ, हामी कपडा ल्याउँछौँ अझै। अनि ती गुरुले भने जस्तै बनाउँदा हुन्छ हुँदैन गुरु भनेर सोध्दा गुरु निकै सोचेर अनि हुन्छ त्यसो भने भनेर गुरुले हाँस अनि उज्यालो भयो गुरु अनुहार उज्यालो भएपछि भर्खर छ नि यो उमेरमा हो नि त, जुन यो अहिले भर्खर छ नि त्यो उमेरमा हो नि त गुरु त त्यतिखेर
भनेको 11 वर्षको उमेरमा, गुरुज्यू आफैको 11 वर्षको उमेरमा।
11 वर्ष उमेरमा, 11 वर्ष उमेरमा अब त्यही बार त्यस्तैमा थियो। अनि गुरुको मुख उज्यालो भयो, त्यतिर गुफा पनि सकेका छौँ त्यति त, अब गुफा सकेर माथि गुरु उज्यालो भयो। अन्त हामी पनि यसो हिँड्थ्यौँ। अन्त कपडा एउटा भरे लगेर गयो नि बुढो त, रबीमा अब कैयाहरू सबै हातमा थियो, एक डोको खोलको कपडा ल्यायो, काकाले खोलको कपडा ल्याएर ल्याउँ मुहाल्नु भयो। अनि त्यहाँभित्र अनि मन्दिर गेटमा त्यतिखेर मङ्गुवाङमा बाँडेछ त्यो त्यतिखेर पनि त्यो ड्रेस पनि पो छ यो उसो त्यहाँ। अनि त्यहाँ मङ्गुवाङमा बाँड्नुभयो। अन्त त कोहीले त्यहाँ देखेछ गुरु होइन अर्को रूप देख्यौँ भन्थ्यो, म त के पनि देखिनँ, सिधै भन्नु पर्यो, म चाहिँ देखिनँ, अर्कै रूप देखिन्छ गुरु भन्नुभयो त्यसरी त्यहाँ।
जस्तै भन्नेहरूले चाहिँ कसो भन्ने त्यो पनि सुनाइदिनु न। अब
गुरु त मान्छे होइन भन्ने खालको कुरा गर्यो, माग्ने हो भन्ने खालको त्यतिखेर पनि कुरो उठ्यो।
भनेको यो 26 साल माघको कुरा होइन त यो?
माघको कुरा, 26 साल माघको कुरा। अनि माग्ने हो गुरु मान्छे होइन भन्ने खालको कुराहरू पनि गर्यो। आँखा कस्तो देख्यो नि, अब आँखा दियो होला, आत्मामा अब थानसिङमा गरेको के कसो भयो नि त, त्यस्तै त होला। अब के अब मूर्ख थाहा हुँदैन ज्योति जस्तो होला, गुरु त माग्ने हो भन्ने हो।
आत्माको ज्योतिसँग कनेक्सन भयो होला त्यतिखेर होइन?
अन्त हामी चाहिँ त्यहाँदेखि गुरुसँग अब त्यो टोक्री सोक्री बाँसका टोक्रीहरू काट्यौँ। यो खत्रप्पाको त्यो काजीहरूको बाबु र बाजेहरू थियो, हामी सहयोग गर्ने त्यस्तोहरू थियो, केही थिएन। ढुङ्गाहरू बोक्यौँ, अलिक गऱ्यौँ त्यतिखेर त्यहाँ कामहरू गऱ्यौँ। अनि त्यो दियो क्लासहरू त्यो सेलायौँ अनि पछाडि सामान जुटायौँ, के न के थुप्रो छ अहिले पनि त्यहाँ छ, हात काट्छ त्यो, त्यसै पो छ है, त्यहाँ छ त्यो भाँडाकुँडाहरू काटेर।